सम्पूर्ण साथीहरूलाई नमस्कार and welcome to my YouTube channel। र आज पनि मैले फेरि इपिएस सम्बन्धी नै यो भिडियो निर्माण गरिरहेको छु। आज भर्खरै मात्रै स्किल टेस्टको रिजल्ट चाहिँ आएको छ हैन। मे 10 मा आउँछ भनेर मैले यहाँभन्दा अगाडि पनि तपाईहरुलाई भिडियो एउटा बनाएर चाहिँ राखेको थिएँ हैन। र आज आइ पनि सकेको छ र स्किल टेस्टमा 5753 जना साथीहरू चाहिँ उत्तीर्ण हुनुभएको छ। त्यसैगरी 568 जना साथीहरू चाहिँ अनुत्तीर्ण हुनुभएको छ। जति साथीहरू उत्तीर्ण हुनुभयो तपाईहरुलाई चाहिँ भनौँ एकदम बधाई तथा शुभकामना दिन चाहन्छु हैन। अब यहाँभन्दा अगाडिका पनि प्रोसेस अझै धेरै छन्। यो इपिएसको अरूभन्दा पनि प्रोसेस चाहिँ एकदमै लामो भएको कारणले गर्दाखेरि तपाईहरुका अन्य प्रोसेसहरू पनि छिटो हुन् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु सबै साथीहरूलाई हैन। र अनुत्तीर्ण हुनुभएका साथीहरूलाई चाहिँ तपाईहरु हरेस नखानु होला हैन। तपाईहरुले अब के कुरो बुझ्नु पर्यो भने अहिलेको यो स्किल टेस्टमा चाहिँ के के कुराले गर्दा चाहिँ कसरी चाहिँ तपाईहरु फेल हुनुभयो भन्ने कुरा हो। किनभने 160, 167 हैन, 167 ल्याउने साथीहरू पनि पास भइरहेका हामीले भनौँ देखिरहेका छौँ हैन, विभिन्न पोस्टहरूमा आइरहेका छन् हैन। र 179, 80 ल्याउनु भएका साथीहरू चाहिँ त्यति अङ्क ल्याउनु भएका साथीहरू चाहिँ फेल भएका पनि देखिएको छ। अब के कारणले चाहिँ तपाईहरु फेल हुनुभयो भन्ने कुरा हो है। अब 160, 67 ल्याउने साथीहरू पास हुनुहुन्छ, तर तपाईहरु 179, 80 ल्याउने फेल हुनुभयो भने चाहिँ के कारणले फेल हुनुभयो भन्ने कुरा हो। अब धेरैजसो साथीहरूको चाहिँ भनौँ यो विषयमा चाहिँ कस्तो छ भने तपाईहरुले चाहिँ कलर ब्लाइन्डको विषय हैन, पढ्नुभन्दा अगाडि चाहिँ कलर ब्लाइन्ड त म छु कि छैन भनेर तपाईहरुले चेक गर्नुभयो भएन हैन। त्यसै गरी तपाईहरु शारीरिक रूपमा चाहिँ अन्य तपाईहरुलाई त्यस्तो खालको कुनै घातक रोगहरू लागेको छ छैन हैन, त्यस्तो उस्तो देखिएको छ भने पनि तपाईहरुलाई चाहिँ फेल गराउने हुन्छ है। अब तपाईहरुको चाहिँ मेन चाहिँ अहिले यो तत्कालमा चाहिँ कलर ब्लाइन्डले गर्दा नै धेरै साथीहरू चाहिँ फेल भएको जस्तो देखिन्छ। त्यो 179, 80 ल्याएका साथीहरू चाहिँ के कारणले फेल हुनुभयो भन्दाखेरि त्यो कलर ब्लाइन्ड देखिएर चाहिँ फेल हुनुभएको हो। अब यो कलर ब्लाइन्डको विषयमा चाहिँ के छ भन्दा अहिले नेपालमा कस्तो पनि चलिरहेको अवस्था छ भने यो विभिन्न भनौँ सामाजिक सञ्जालमा देखिरहेको अवस्था छ। कुनै कुनै टिचरहरूले चाहिँ पैसाको लागि मात्रै होइन, उसको भविष्यको लागि होइन, भविष्य पनि उसको हेरेर चाहिँ त्यो अनुसारले पढाउने टिचरहरू पनि हुनुहुन्छ नेपालमा। र कोही कोही टिचरहरू चाहिँ जे पा त्यही बोलिदिने होइन, जे गरे नि हुन्छ, कलर ब्लाइन्ड स्लाइन्ड जे भए पनि अहिले कोरिया लान्छ भनेर पनि त्यो थाहा नपाएका विद्यार्थीहरूलाई चाहिँ पुरै फकाएर त्यसरी पैसा भनौँ पढाउने र पैसा लिने त्यस्ता खालका टिचरहरू पनि हुनुहुन्छ होइन। अहिले सामाजिक सञ्जालमा चाहिँ त्यस्तो खालको पोस्ट देखिरहेको छ र त्यस्ता खालका भनौँ कुराहरू राखी पनि राख्नु भएको छ विभिन्न टिचरहरूले। एउटा विद्यार्थी चाहिँ जुन विद्यार्थी पहिला उहाँसँग पढाएको थियो होइन, म नाम चाहिँ उहाँको लिन्न, तर उहाँसँग पढाएको थियो र पढ्दाखेरि चाहिँ उसलाई चाहिँ कलर ब्लाइन्ड चेक गर अनि मात्रै पढ भन्दाखेरि ऊ चाहिँ कलर ब्लाइन्ड देखियो, तर त्यो सरले चाहिँ तिमी कलर ब्लाइन्ड छौ, तिमी खर्च नगर, नपढ, त्यो भनौँ कलर ब्लाइन्ड भएको मान्छेलाई चाहिँ 100मा 100 तिमीले ल्यायो स्कोर भने पनि तिमीलाई दक्षिण कोरिया लाँदैन, किनभने कलर ब्लाइन्डलाई चाहिँ ब्यान्ड गरेको छ अथवा कलर ब्लाइन्ड भएका मान्छेहरू चाहिँ दक्षिण कोरिया जान सक्दैनन् भनेर भन्नुभएको रहेछ। तर त्यो साथीले चाहिँ लाई चाहिँ अर्को कुनै अर्को इन्स्टिच्युटको टिचरले चाहिँ ए त्यो पहिलाको जमानाको कुरा गरेछन् उनले, अहिले जस्ता पा त्यस्तै मान्छे लान्छ, त्यो कलर ब्लाइन्डले केही पनि इफेक्ट पर्दैन भनेर चाहिँ त्यो सरले चाहिँ उसलाई पढाउनु भएछ होइन, पढाउनु भएछ। त्यसले गर्दाखेरि अनि पढेर त्यो साथी पास पनि भयो, तर लास्टमा फेरि जान पाएन होइन। अनि फेरि त्यही सरलाई चाहिँ तपाईँले भनेको कुरो ठिक रहेछ, मैले यसरी यसरी पढेँ, यसरी यसरी मार्क्स पनि ल्याएँ, तर जान पाइनँ भनेर चाहिँ फेरि त्यो सरलाई चाहिँ दुखेछ पोखेछ त्यसले। भनेपछि त्यस्ता खालका टिचरहरू पनि हुनुहुन्छ। त्यही भएर तपाईँले चाहिँ सबै कुरा बुझेर होइन यो इपिएसमा जानको लागि के के कुराहरूले अथवा के के चाहिँ तपाईँहरूमा के कस्ता कस्ता समस्याहरू भयो भने चाहिँ तपाईँहरू दक्षिण कोरिया जान सक्नुहुन्न भन्ने विषय चाहिँ पहिला अध्ययन गरेर मात्रै चाहिँ भनौँ कोरिया भाषा पढ्नु होला साथीहरू होइन। तपाईँहरू जति अहिले 568 जना फेल हुनुभएको छ, तपाईँहरू मध्येमा अब धेरैजना साथीहरूको चाहिँ यही कलर ब्लाइन्डकै प्रब्लमले पनि फेल हुनुभएको चाहिँ भनौँ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ होइन। त्यसै गरी अन्य साथीहरू चाहिँ अब अन्य अन्य कारणहरूले पनि उहाँहरूको भनौँ एक्जाम बिग्रेको हुनसक्छ होइन। अब स्कोर तपाईँहरूको धेरै छ तर पनि तपाईँहरू फेल हुनुभएको छ भनेपछि तपाईँहरूको केही शारीरिक रूपमै तपाईँहरू केही भनौँ तपाईँहरूको प्रब्लम छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अनुत्तीर्ण हुनुभएको हो। अब यो विषय चाहिँ के छ भन्दा अब साथीहरू सबैजना जति भनौँ न अब सेकेन्ड चरणको एक्जाम सुरु हुँदैछ होइन, सेकेन्ड चरणको नि अब यसरी नै स्किल टेस्ट हुने हो, त्यसै गरी तेस्रो चरणको पनि यसरी नै हुने हो। त्यही भएर अब यो स्किल टेस्टबाट थाहा पाउने कुरा चाहिँ के भयो भने मान्छे लगभग यो स्किल टेस्टमा फाल्ने रहेन रहेछ होइन। तर के चाहिँ रहेछ भने मेन कुरा तपाईँहरू शारीरिक रूपमा अथवा भनौँ मानसिक रूपमा चाहिँ तपाईँहरू अलिकति अशक्त हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ फाल्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। त्यही भएर जतिजना साथीहरू अहिले फेरि एक्जाम दिन लाग्नु भएको छ दोस्रो चरणको तेस्रो चरणको होइन, तपाईहरुले पनि कृपया अहिले एक्जाम दिनुभन्दा अगाडि नै एकचोटि कलर ब्लाइन्ड चाहिँ चेक गर्नुहोला। यदि तपाईहरु कलर ब्लाइन्ड हुनुहुन्छ भने पछि एक्जाम दिनुभयो, दिएपछि पास भइसकेपछि तपाईहरुलाई अब हुन्छ नि त, खुसी हुनुहुन्छ एकदम, सबै साथीभाइ घर परिवार सबैलाई सुनाउनुहुन्छ पास भयो भनेर हैन। लास्टमा चाहिँ तपाई कलर ब्लाइन्ड देखिएर यसरी फेल हुनुभयो भने त्यो त साह्रै नमजा हो नि त बरु। त्यही भएर अहिले नै एक्जाम दिनुभन्दा अगाडि नै तपाईले कलर ब्लाइन्ड चेक गर्नुहोला। जति साथीहरू अब दिन बाँकी हुनुहुन्छ तपाईहरु सबैजना हैन, त्यस्ता त्यस्ता साथीहरू मात्रै चाहिँ अहिले फेल भएको अवस्था देखिएको छ यो ५६८ भित्र। र तपाईहरु चाहिँ बरु यो कोरिया मात्रै नभएर कोरियादेखि बाहेक अन्य विकल्पहरू धेरै छन्। धेरै विकल्पहरू मध्येको एउटा देश हो कोरिया, त्यति बुझ्नु होला तपाईहरुले हैन। जो जो साथी चाहिँ कलर ब्लाइन्ड हुनुहुन्छ, अहिले ५६८ जना साथीहरूमा अब कतिजना कलर ब्लाइन्ड हुनुहुन्छ तपाईहरुलाई त्यो थाहा भएकै कुरा होला। कृपया तपाईहरु चाहिँ अब अन्य प्रोसेसहरू गर्नुहोला अथवा अन्य देशहरू अथवा अन्य कुराहरूमा चाहिँ तपाईहरु अब त्यतातिर चाहिँ फोकस गर्नुहोला। कोरियालाई चाहिँ अब तपाईहरुले भनौँ अब इपिएस मार्फत चाहिँ तपाईहरु जान नसक्नु भएर चाहिँ तपाईहरु फेल हुनुभयो है त। 179 80 ल्याउने साथीहरू जो फेल हुनुभएको छ उहाँहरूको चाहिँ यस्ता यस्तै प्रब्लमहरूले गर्दा फेल हुनुभएको हो, त्यही कुरो। र दोस्रो चरण र तेस्रो चरणका साथीहरूलाई चाहिँ भनौँ मैले यो पहिला पनि भिडियोमा त भनेको हो, कलर ब्लाइन्ड तपाईँहरू हुनुहुन्छ भने कोरिया जान सक्नुहुन्न अथवा कोरिया आउन सक्नुहुन्न। त्यही भएर कलर ब्लाइन्ड चाहिँ एकदमै हैन पढ्नुभन्दा सुरुमै चाहिँ चेक गरेर मात्रै चाहिँ अनि पढ्न थाल्नु होला मैले भनेको थिएँ पहिला पनि। र धेरै ठाउँदेखि यो कुराहरू तपाईँहरूले देखि पनि राख्नु भएको छ हैन, धेरै साथीहरूले यो कुरा भनी पनि राख्नु भएको छ अथवा टिचरहरूले पनि यो कुरा, राम्रो टिचरहरूले त भन्नु भएको छ, के के टिचरहरूले चाहिँ ए केही पनि हुँदैन भनेर पढाइएका अवस्थाहरू पनि त्यस्ता खालका अहिले विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेका छन् त्यस्ता घटनाहरू। त्यही भएर तपाईँहरू एकदमै सतर्क रहनुहोला। आफू चाहिँ एकदम शारीरिक रूपमा चाहिँ एकदम फिट हुनुहुन्छ तपाईँहरू भने चाहिँ कोरियन भाषा पढ्नुहोला हैन। पढेर अनि पास हुनुभयो भने अनि मात्रै आउन पाउनुहुन्छ, हुन्न त्यो पनि अझै फिक्स चाहिँ हुन्न। लगभग 80-90% चाहिँ तपाईँहरू आउन पाउनुहुन्छ पास हुने साथीहरू हैन, 10% भनेको अब भन्न सकिन्न। त्यही भएर सबै साथीहरूलाई जति साथीहरू पास हुनुभएको छ फेरि पनि बधाई दिन चाहन्छु। र एक्जाम हुनेवाला जो जो साथीहरू हुन्छ अब दोस्रो चरणको तेस्रो चरणको तपाईँहरू सबैजनालाई बेस्ट अफ लक, राम्रोसँगले एक्जाम दिनुहोला हैन। र फेल हुनुभएका साथीहरू चाहिँ आफ्नो मनोबल चाहिँ दह्रो राखेर चाहिँ तपाईँहरू अब अन्य क्षेत्रमा अथवा अन्य कुनै भनौँ दक्षिण कोरियादेखि बाहेक अन्य कुनै अरू देशहरू अथवा अन्य कुनै व्यापार व्यवसाय अथवा तपाईँहरूको के छ इच्छा त्यतातिर चाहिँ लाग्नको लागि अनुरोध गर्न चाहन्छु। जो जो कलर ब्लाइन्ड भएर चाहिँ फेल हुनुभएको छ उहाँहरू चाहिँ हैन अब अहिले आउन दिने त्यस्तो कुनै पनि नियम छैन। अहिले कलर ब्लाइन्डलाई पुरै नै रोकेको अवस्था छ। तपाईँहरू यहीँ कोरियामै आएर तपाईँलाई त्यस्तो देखियो भने पनि तपाईँहरूलाई भनौँ रिटर्न गर्ने अवस्था हुन्छ हैन। त्यसले गर्दाखेरि अनि टिभीहरू देखियो भने त्यस्ता समस्याहरू धेरै छन्, त्यो जुन जुन समस्याले गर्दा चाहिँ दक्षिण कोरिया आउन नपाउने, त्यो चाहिँ तपाईँहरूले इपिएस कार्यालयमै बरु अहिले फोन गरेर पनि बुझ्नु होला हैन। ममा अहिले यस्तो प्रब्लम छ, म जान सक्छु कि सक्दिनँ अथवा एक्जाम दिन मिल्छ मिल्दैन भनेर एकचोटि त्यो कुरा पनि बुझ्नको लागि अनुरोध गर्न चाहन्छु भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। साथीहरू सबैजना चाहिँ भनौँ न सबैजना चाहिँ राम्रोसँगले अध्ययन गर्नुहोला। अब एक्जाम दिन लाग्नुभएका साथीहरू र दिइसकेका साथीहरू, पास भइसकेका साथीहरू चाहिँ जो जो हुनुहुन्छ स्किल टेस्टमा पनि तपाईँहरू चाहिँ अब रोजगार अनुमति भनौँ प्रणालीको जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। भर्नको लागि लगभग सूचना पनि इपिएस शाखाले चाहिँ अहिले पब्लिक गरिसकेको छ हैन। तपाईँहरू चाहिँ त्यहाँनिर गएर राम्रोसँगले एकदम मिस्टेक नगरिकन चाहिँ तपाईँहरूले त्यो जब एप्लिकेसन फर्म भर्नु होला। त्यसमा फोटा चाहिँ तपाईँहरूले एकदम क्लियर टाइपको होइन, त्यो एकदम भनौँ न यस्तो केटाहरूले चाहिँ यस्तो दारी सारीहरू नराखिकनै दारी सारी सबै काटेर चाहिँ त्यो खालको चाहिँ फोटोहरू राख्नु होला। किनभने कोरियामा चाहिँ अलिक दारी पालेका मान्छेहरूलाई त्यति साह्रो रुचाउँदैन। अब आइसकेपछि त मतलब भएन होइन। मैले पनि यो सबै दारी काटेरै चाहिँ जब एप्लिकेसनको फर्म भरेको थिएँ होइन। अनि पछि सिसिभिआईको फर्म पनि लगभग त्यही त्यही तरिकाले नै भर्दा अझै राम्रो। अहिले तत्काल चाहिँ जब एप्लिकेसनको फर्म भर्दा त्यो अनुसारको फोटो युज गर्नु होला। अनि सबै कुराहरू चाहिँ एकदम चेक जाँच गरेर राम्रोसँगले भर्नु होला। पछि फेरि मिस्टेक भएर तपाईँको रिटर्न आइदिन्छ, त्यसले गर्दा तपाईँहरूलाई पनि ढिलो हुने हो होइन। सबै कुराहरू चाहिँ एकदम ख्याल गरेर राम्रोसँगले चाहिँ बुझेर तपाईँहरूले सोधेर त्यो अनुसारले चाहिँ जब एप्लिकेसन फर्म भर्नु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।